यो आसनमा बस्छौँ, यो वज्रासन। अब यसपछि हामी बस्छौँ वज्रासनमा। खुट्टालाई फेरि सिधा राख्नु, खुट्टालाई सिधा राखेर दण्डासनमा अब दाहिने खुट्टालाई मोड्नु, दाहिने खुट्टा मोडेर अनि फेरि बायाँ खुट्टा पनि मोड्नु। यो वज्रासन। वज्रासनमा यसरी खाना खाइसकेपछि हामी 5-10 मिनट यो आसनमा बस्यौँ भने हाम्रो डाइजेसन सिस्टम राम्रो हुन्छ र हाम्रो वज्रनाडी शक्ति जागृत हुन्छ र हाम्रो अग्नाशय स्वस्थ हुन्छ। यसरी बस्नाले अब हामी वज्रासनमा एकछिन यसरी बसेर यो वज्रासन भयो है, 5-10 सेकेन्डदेखि लिएर आधा मिनटसम्म यो आसनमा हामी बस्न सक्छौँ। र यसपछि वज्रासनपछि हामी गर्छौँ उष्ट्रासन, अर्ध उष्ट्रासन। अर्ध उष्ट्रासनमा घुँडाको बलमा टेक्छौँ। घुँडालाई अलिकति फैलाइदिनु, घुँडालाई अलिकति फैलाएर दुवै हातलाई कम्मरमा राख्नु, कम्मरमा राखेर गहिरो श्वास लिँदै घाँटीलाई टाउकोलाई पछाडितिर लाग्ने प्रयास गर्नु। जसलाई हर्नियाको समस्या छ, जसलाई मुटुको समस्या छ, हाई ब्लड प्रेसरको समस्या छ, उहाँहरूले यसलाई नगर्दा पनि हुन्छ। बाँकीले यसलाई गर्नाले यो कम्मरको समस्या, सर्भाइकल स्पोन्डाइलाइटिस, साइटिका यसलाई फाइदा गर्छ। अब बसौँ अब सिधा। उष्ट्रासन पछि अब हामी गर्छौँ अर्ध उष्ट्रासन पछि उष्ट्रासन पनि गर्न सक्नुहुन्छ। उष्ट्रासन यसमा फेरि खुट्टाको घुँडाको बलमा टेकौँ, उष्ट्रासन गर्न सक्नुहुन्छ। यसमा अलिकति कठिन पनि छ, सक्नेले गर्नुहोला। दुवै पैताला औँला टेकेर दुवै दाहिने हातले दाहिने कुर्कुच्चा, बायाँ हातले बायाँ कुर्कुच्चालाई समात्ने, पछाडितिरबाट पछाडितिर समातेर टाउकोलाई पछाडि लगेर यो पोजमा बस्नाले यो उष्ट्रासन भनिन्छ। त्यसले हाम्रो घाँटीलाई, हाम्रो कम्मरलाई फाइदा गर्छ। छोडिदिनु, विश्राम गर्नु, यो उष्ट्रासन है। ताकि ब्यालेन्स मिलाउनुको लागि, सन्तुलन मिलाउनु, जीवनमा सन्तुलन, शरीरमा सन्तुलन, यो सन्तुलन, यो समत्वम योग उच्यते, सन्तुलनको नाम नै योग हो है। अब यसपछि हामी पछाडि झुकिसकेपछि अगाडि पनि झुक्नुपर्ने हुन्छ। अगाडि झुक्नको लागि हामी गर्छौँ शशकासन। शशकासन, शशकासन।